जय जय श्री राधेश्याम। देश तथा विदेशबाट आधिकारिक युट्युब च्यानल रिसर्च एस्ट्रोलोजी 24 हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्द, भक्तवृन्द, शुभचिन्तक, मान्यजन, गुरुजनलाई राधेश्याम भन्नु नमस्ते। म मदन मोहन शरण, मोहनी बाबा भनेर पनि चिन्नुहुन्छ मलाई। श्रीधाम वृन्दावनमा मोहनी बाबा भनेर चिन्नुहुन्छ सबैजनाले है। र सर्वप्रथम त पृथ्वी जयन्तीको उपलक्ष्यमा हजुरलाई हार्दिक बधाई। र यस पृथ्वी जयन्तीको दिन मलाई अस्ति निमन्त्रणा पनि आएको थियो। त्यो निमन्त्रणालाई मैले स्वीकारेर धन्यवाद विशेष दिएँ। मेरो अहिले शास्त्रीको परीक्षाले गर्दाखेरि नेपाल आउन पाएको छुइनँ र म माघ महिनामा नेपाल आउँछु भनेर जानकारी पनि दिएको छु विशिष्ट व्यक्तिहरूलाई, होइन। र जाउँ अब सर्वप्रथम तपाईँहरूलाई भविष्यवाणीतर्फै जान्छु म। भविष्यवाणीतर्फ जाँदाखेरि अस्ति विभिन्न प्लेटफर्ममा मलाई जन्मदिनको उपलक्ष्यमा हार्दिक बधाई दिनुभयो र मैले भिडियोको मार्फतबाट तपाईँहरूलाई धन्यवाद पनि दिन्छु। मलाई जतिले पनि आफ्नो जन्मदिनको शुभकामना दिनुभएको छ, अहिले पनि सुन्दै हुनुहुन्छ भने पनि तपाईँको तर्फबाट बधाई आएको थियो है। र म तपाईँको कृतज्ञता छु। तपाईँले मलाई यो अज्ञानी बालकलाई आशीर्वाद दिइराख्नुहोला सदैव र हजुरहरूको कृपा, आशीर्वाद, माया, प्रेमले नै म यो ठाउँमा छु अहिले र राधा गोविन्दको कृपा त छँदैछ र त्यसमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद है त। अब भविष्यवाणीतर्फ जान्छु। तपाईँले भनेको गुरु ठ्याक्कै पुग्यो भनेर भन्नुहुन्थ्यो अस्ति, राजाको सन्देश आयो भनेर। होइन, मैले यो राजाको सन्देश त आउँछ भन्ने कुरा सबैलाई थाहा छ, मैले जानकारी दिएको अमृतमय वचन आउँछ भन्ने कुरा आयो होइन। र अस्ति बालेन होइन, कुलमान रवि मिल्दाखेरि मैले प्रेडिक्सन गरेको थिएँ, मिल्दैनन् हजुर, केही समय मात्र हो, मिल्दै मिल्दैनन्, फागुनमा चुनाव हुँदैन भनेको गाली आयो, बर्सात भयो। तर अहिले वास्तवमा थाहा पाउनु भयो के भयो, टुटे, कुलमान छुटे होइन। रवि र बालेनको भोलिको दिनको कन्डिसन पनि त्यस्तै हुन्छ। रवि लामिछाने कालान्तरमा गएर जेल जीवनको योग छ होला। मलाई अहिले गाली गर्नु होला, हिजो पनि त गर्नुभएको थियो, आज पनि गर्नुहोस्, केही समस्या भएन, तर जेल जान्छन् उनी। र बालेन र रविको कुल तालमेल मिल्दैन पछि, उनीहरू सबै दल पछि जोडिन्छन्, मिल्छन् होइन। तर अहिलेको कन्डिसनमा व्यवस्था नफालिकन कुनै सम्भव छैन। यो this is my भविष्यवाणी है, बी केयरफुल, पुगेन भने मलाई भन्नु होला। हिजो जे पाए त्यही कमेन्ट गर्नेले आज के भन्ने हुनुहुन्छ होला, कुलमान त हटे त, खै त गाली गर्नुभएको थियो। मैले भनेको धैर्य हुनुहोस् न हजुर, धैर्यवान हुनुहोस्, केही समय प्रतीक्षा गर्नुहोस् भनेर बारम्बार भन्दैछु म है। र फागुनमा चुनाव हुँदैन भनेर भन्नुभएको छ गुरु, म्यान्डेट सन्डेट के के आइसक्यो, अनि म्यादी पुलिस प्रहरीको लागि तैनातको लागि आवेदन खोलिसक्यो, गुरु तपाईँको मिथ्या भयो भविष्यवाणी भन्नुभएको छ। हिजोको दिनमा पनि मलाई त्यही भन्नुहुन्थ्यो, ठिक छ मिथ्या होस् न त, के भयो त, एकछिनको लागि धैर्य राख्नुहोस् न। फागुन 21 गते चुनाव हुँदैन हजुर, बिन्ती माने कतिचोटि भन्नु, 99.999999999% फागुनमा चुनाव हुँदैन, मैले देखेको छुइनँ। कति पर्सेन्ट? 99.9999999% फागुन 21 गते चुनाव हुँदैन, फागुनमा चुनाव देखेको छैन, व्यवस्था परिवर्तन निश्चित छ। फागुनमा चुनाव हुँदैन, बरु नयाँ सालमा चुनाव सर्ने खालको योगहरू मैले देखेको छु। चुनावै नहुने भन्ने चाहिँ हुँदैन, चुनाव त भइहाल्छ, तर व्यवस्था फालेर चुनाव गर्ने खालको कन्डिसन देखेको छु। अब कथमकाल मेरो भविष्यवाणी मिलेन भने, फागुनमा चुनाव भइहाल्यो भने, फर इक्जाम्पल मेरो सन्तान जन्मिएको थियो तर हातै नलागिकन उसको डेथ भयो भने जस्तै हुन्छ। के सन्तान चाहिँ जन्मियो, जन्मिन चाहिँ तर उसको मृत्यु भयो भनेको टुएर गयो अथवा मृत्यु भयो, सकियो, त्यसले काम दिएन, असफलता भयो, चुनाव पैसा मात्र नष्ट भयो। एक ठाउँमा चुनाव गरेर हुन्छ? हुँदैन, त्यसैले चुनाव हुँदैन अहिले, बिल्कुलै हुँदैन। अब योभन्दा मलाई गाली आउन सक्ला, कानुनले नराम्रो अप्ठ्यारो पार्न सक्छ, त्यही भएर म खुलेको छुइनँ। पहिले नै भनेको थिएँ तपाईँलाई, पुस र माघबाटै डरलाग्दो कन्डिसन तपाईँहरूले देख्नुहुन्छ भन्नुभएको, देखिरहनु भएको छ त। अहिले राजनीतिक तल चल एकदमै डरलाग्दो छैन, यताउति तानतुन गरेर ल्याए फेरि फुटो, राजनीति अस्थिरता धेरै भइरहेको छ यो महिनाबाट। अझै हेर्दै जानुहोस् न, हेर्दै जानुहोस्, चैत्रको 13 गतेभित्र आमूल परिवर्तनको योग छ होइन। र अब के छ, व्यवस्था फैलिन्छ भन्नुभएको छ, प्रदेश खारेज हुन्छ, संविधान 2072 सालको संविधान खारेज हुन्छ, खारेज हुन्छ। अहिले संशोधन गर्लान् केही समय, तर खारेज हुन्छ, प्रदेश खारेज हुन्छ, संविधान खारेज हुन्छ, हिन्दू राष्ट्र नेपाल हुन्छ र राजालाई गद्दीमा राख्नुहुन्छ, परिपक्व राख्नुहुन्छ, ज्ञानेन्द्र सरकारलाई राजा गद्दीमा राख्नुहुन्छ, परिपक्व राख्नुहुन्छ, हुन्छ।
हुन्छ। माघको कति कि 10 कि कति गतेपछि उहाँको बुधको पालो चल्छ, भद्रिकाको पालो चल्छ। मैले प्रेडिक्सन तपाईँलाई वैशाखमै गरेको छु होइन, अहिले मलाई ठ्याक्कै याद नहोला। माघको 15 गते कति गतेपछि उहाँको भद्रिकाको पालो चल्छ, त्यसपछि राम्रो छ उहाँको लागि होइन। र हृदयेन्द्र शाहको 2083 सालको भाद्र महिनाको कि श्रावण महिनाको 14 गते कति गतेपछि राम्रो छ, 86सम्म राम्रो छ, राजा भइसक्नुपर्ने योग छ। त्यतिखेर धान्यको पालो चल्छ। धन धान्य महावृद्धि मान मिल्नेछ नृपको, युद्धमा विजय धरिया पत्नीमा लाभ दिन्छ यो, लाभ धातु महा मिल्छ विद्या क्षेत्र महासव, आँटेको पुग्नेछ गुरुले गर्दा। अब त्यसले हजुरबा पछिको राजा भनेको हृदयेन्द्र शाह हुनुहुन्छ, जो पारस शाहको पुत्र हुनुहुन्छ, उहाँको राजा बन्ने योग छ, परिपक्व भन्नुहुन्छ। कुनै कुनै ज्योतिषीले राजा हुँदैनन्, राजा आउँदैनन् भनेर भन्नुभएको छ। ठिक छ, तपाईँले ध्यान दृष्टिले केमा देख्नुभयो म जान्दिनँ, त एउटा चिनाको टिप्पणी तपाईँले पाउनु भएको छ कि छैन होइन, के को आधारमा हेर्नुभयो? हस्तरेखा हेर्नुहोस् तपाईँले, राजाले बोल्नुभएको सन्देशको भिडियोहरूमा हेर्नुहोस्, राजाको हातको स्क्रिनसट लिनुहोस् र त्यो राजाको हातको हेर्नुहोस्, रेखा हेर्नुहोस्। मस्तिष्क पढ्न आउँछ भने अनुहार हेरेर भविष्यवाणी गर्न जान्नुहुन्छ भने अनुहार हेरेर प्रेडिक्सन गर्नुहोस्। राजा आउने योग 100मा 101% छ। हिजो त मैले 99% मात्र भनेको थिएँ भने 100मा 101% राजा आउने योग छ। परिपक्व हुनुहुन्छ, निर्धक्क हुनुहोला। यो मेरो वचन, यो मोहनी बाबाको वचनलाई सम्झिरहनु होला। हुन त तपाईँहरूले मलाई गुरु भनेर चिन्नुहुन्छ, तर मोहनी बाबा सबैले मलाई यहाँ भन्नुहुन्छ होइन, पहिलेबाटै। यसको लामो कहानी छ, त्यतातिर नजाउँ, समय धेरै लाग्छ। र यो गुरुको वचन, अज्ञानी बालकको वचन सम्झिनुहोस् है। राजा आएपछि राजा परिपक्व हुनुहुन्छ। राजा आउने चान्स त 2083 सालको भाद्र महिनाको 20 गतेसम्म नै छ होइन। अब 99.999% नै छ राजा आउने योग होइन। कथम काल तपाईँहरूको त्यो विघ्न बाधा गऱ्यो भने पनि राजा आउनुहुन्छ। 1%ले आउनु भएन भने केही समय आउनुहुन्न, त्यसपछि आउनुहुन्छ, परिपक्व आउनुहुन्छ, चिन्तै नगर्नुहोस्। 100मा 100% आउनुहुन्छ क्या। भाद्र 20 गते, 83 सालको भाद्र 20 गतेसम्म चाहिँ 99.99999% योग छ। कथम काल झगडा गर्न थाले, विवाद गर्न थाल्यो भने केही समय आउनुहुन्न, त्यसपछि आउनुहुन्छ। जनमत सङ्ग्रह गरेर ल्याउँछु भनेर दुर्गा प्रसाद दाईले भन्नुभएको थियो। दुर्गा प्रसाद दाईलाई मैले भनिदिइसकेको छु। दुर्गा प्रसाद दाईसँग मेरो कुरा हुन्छ, तपाईँहरूलाई थाहा छ। मैले फोटोहरू हालेको थिएँ, भिडियोहरू तपाईँहरूलाई थाहा छ होइन। र के भनेको थिएँ थाहा छ दाई, जनमत सङ्ग्रह गर्नु भनेको राम्रो होइन। जनमत सङ्ग्रह गरेर राजालाई राख्ने होइन, सबै दलले राख्ने हो। 5 बुँदे गर्ने सम्मति गर्ने कि 7 बुँदे गर्ने कि कति बुँदे गर्ने हो, 5-7 बुँदे जति बुँदे सम्मति गरेर सबै एमाले, काङ्ग्रेस इत्यादि नेताहरूले ल्याउँछन्, परिपक्व ल्याउँछन्। चिन्ता नगर्नुहोस्, चिन्ता गर्ने विषय छैन। सबै अब एक मुष्टता भएर, एक ढिक्का भएर, एउटा ढिक्कामा अडिएर हामी बाँच्छौँ। हामी पार्टीको झन्डा होइन, हामीले नेपालको झन्डा उठाउँ र राजालाई गद्दीमा राखेर आफ्नो आफ्नो पार्टी ल्याउँ, अनि त्यसपछि चुनाव गरौँ अनि जाउँ। मैले संसद बिउतिने योग देखिरहेको छु, भनिरहेको छु, बारम्बार लेख्नुहोस् भन्दैछु। संसद बिउतिने योग छ, चुनाव हुँदैन हजुर, चुनाव फागुन 21 गते हुँदैन। संसद बिउतिने खालको योग छु, बारम्बार भनिरहेको छु। परिवर्तन गर्नलाई त संसद चाहिन्छ, बिउत्याउनै पर्छ, त्यही भएर बारम्बार भनिरहेको छु। संसद बिउतिने खालको योग छ, होला यो गुरुको वचन नमिल्ला मिल्ला, भोलि हेरिहाल्नुहुन्छ नि, भोलि देखिहाल्नुहुन्छ। र बालेनले निकै गल्ती गरेका छन्। हुन त अब बालेनको पनि जेल जीवन मुद्दा इत्यादि हिरासतका योगहरू पनि छन्, तर पछि गएर कालान्तरमा गएर प्रधानमन्त्रीको योग छ। कसको? बालेन्द्र शाहको। कुलमानको पनि छ, कुलमान घिसिङको पनि प्रधानमन्त्रीको योग छ, तर रवि लामिछाने दाईको छैन। अरू ज्योतिषीहरूले छ भन्नुभएको छ, के भन्नुभएको छ म त्यतातिर म्याटरमा जान्न। मैले देखेको, चिना हेरेको, तपाईँहरूलाई जेल पर्नुभन्दा कार्तिकको 2 गते जेल पर्नुभन्दा अगाडि भनेको थिएँ, असोज 26 गते नै मैले भनेको थिएँ, 12 गतेसम्म, कार्तिकको 12 गतेसम्म जेल पर्छन् भनेर आजभन्दा 1 वर्ष 1.5 वर्ष अगाडि भनेको थिएँ। 2 गते पक्रेका थिएँ होइन, पुलिसले पक्रेर पक्राउ परेर गएका थिए हिरासतमा, त्यतिखेर तपाईँहरूलाई मैले भनेको थिएँ है। र उसको चाहिँ कालान्तरमा गएर रवि लामिछानेको जेल जीवन छ, जेल जीवन कटाइसकेर आएपछि फेरि म प्रेडिक्सन गरौँला, तर अहिले जेल जीवन भएको कारणले गर्दाखेरि म उतातिर प्रेडिक्सन गर्दिनँ, बिल्कुल गर्दिनँ। र रासपा पार्टी पनि फुट्छ भनेको छु, फुटो एउटा त अझै पछि हेर्नु न, अहिले 2-4 दिन मिलो भन्ने बित्तिकै अनि तपाईँ विश्वास गर्नुहुन्छ? मैले हिजो भनेको छु त, अस्तिको भिडियोमा हेर्नुभएको छैन, जस्तै राम र सीताको लप्परो, राम र सीताको लप्परो 5 वर्ष भयो लप्परेको, मसँग चिना देखाउन आए, चिना हेर्छु नाडी पनि दोष लागेको छ, यता गण दोष पनि लागेको छ, न केही मिलेको छ, माङ्गलिक दोष इत्यादि इत्यादि छ। हजुर विवाह नगर्नुहोस्, राम्रो छैन, केही समयको लागि मात्र राम्रो हो भन्दाखेरि मानेनन्। अरे 5-5 वर्ष लभ परेको छ गुरु, कसरी हुँदैन, त ढोङ्गी चोर फटाहा डाका भन्न थाल्छन् मलाई। किन? 5 वर्षको माया प्रेमले उनीहरूलाई ढाकिसकेको छ, छोपिसकेको छ, बन्धन बनाइसकेको छ। म जाब आज भनिदिएको एक वचनलाई पत्याउँछन् त पत्याउँदैनन्। विवाह गरे, विवाह गरेपछि केही समयपछि डिभोर्स भयो। डिभोर्स भएपछि रुँदै रुँदै राम आयो, गुरु हजुरले भनेको कुरा सही हो, हो त्यस्तै हुन्छ। अहिले केही समय देखिन्छ। अस्ति बालेन, रवि र कुलमान मिल्दा पनि मलाई गाली गर्नुभएको थियो नि त, खुब गाली गर्नुभएको थियो। रवि र बालेन मिल्दा खुब गाली गर्नुभएको थियो, कुलमान मिल्दा हेर त अस्ति भर्खर फुट्छ भनेको कुलमान पनि मिलो भनेर। मिल्दैन क्या हजुर, केही समय मात्र हो। चुनावभन्दा अगाडि नै विध्वंस देख्नुहुन्छ। चैत्र 13 गतेभित्र तपाईँले आमूल परिवर्तन देख्नुहुन्छ भनेर मैले बारम्बार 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 भने होइन। अनि खोइ त आज पुग्यो त, अब के निच्चा दाँत देखाएर आउनुहुन्छ कमेन्ट गर्न हेर्नलाई भनेको प्रतीक्षा गर्न सक्नुपर्छ, धैर्यता हुनुपर्छ। तपाईँहरूलाई म बारम्बार भन्छु, नेपाल हिन्दू राष्ट्र देश हो र हिन्दू राष्ट्र देश रहन्छ। अहिले हामी जनताको बहुमतको आधारमा जाने हो भने संविधानले नलेखे पनि हिन्दू राष्ट्र हुन्छ, परिपक्व हुन्छ, सबैले हिन्दू मान्छन्। हामी धेरै हिन्दू राष्ट्र, हामी नेपाली हिन्दू राष्ट्र अधिराज्यमा बसेको व्यक्ति छौँ। हामी आफ्नो कल्चरलाई फलो गर्नेछौँ। लेखेको छैन संविधानमा, संविधानमा नलेखेको कारणले धेरै गाह्रो हुन्छ। कस्तो गाह्रो हुन्छ तपाईँलाई म उदाहरण दिन्छु। महाभारतको कुरा आउँछ प्रसङ्ग। कुन्ती पुत्र कर्ण, कुन्तीले सूर्यनारायणलाई मागेर सन्तान भएको थियो कर्ण, भगवान सूर्यनारायणको कृपाले, र उनको कवच थियो अगाडि होइन। र पछि विवाह भयो पाण्डुसँग होइन, पाण्डुबाट 5 भाइ भए होइन। र 5 भाइमा कर्ण गनिएनन् होइन। किन गनिएनन् भन्दाखेरि पहिले नै जन्मिएको थियो कृपाद्वारा, त्यही भएर गनिएन। पछि भयङ्कर युद्ध भयो, महाभारत भयो। महाभारतमा अन्तिममा गएर पछि धर्मराज युधिष्ठिरले सङ्कल्प गर्न लागे, दान दिन लागे, पिण्ड गर्न दिन लागे है, अर्पण गर्न लागे। अनि हे तिम्रो दाजुको पनि अर्पण गर भन्नुभयो। को दाजु? मभन्दा दाजु को छ भन्दाखेरि तिम्रो दाजु कर्ण हो, कर्ण हो बाबु। माता के भन्नुहुन्छ? हो बाबु। त्यसपछि विस्तृत जानकारी भयो। अनि मलाई युद्ध गर्दाखेरि अर्जुनले भने दाई दाई जस्तो फिल हुन्थ्यो माता, तपाईँले किन भन्नु भएन पहिले नै भनेर विलम्ब धेरै लामो कहानी छ भनेपछि प्रसङ्ग आयो। त्यसपछि त्यतिखेर श्राप दिएको छ, त्यही भएर छोरी मान्छेको रुद्रघण्टी छैन। त्यो श्राप दिएको कारणले त्यतिखेर श्राप दिएको, त्यही भएर छोरी मान्छेको रुद्रघण्टी हुँदैन, छोरा मान्छेको रुद्रघण्टी हुन्छ। यो प्रसङ्ग छ। किन भएको कारणले? आफ्नो कुलमा नमिसाएको कारणले गर्दाखेरि आज त्यस्तै भएको छ। हामी सबै वैदिक धर्म मान्नेले चाहिँ हिन्दू राष्ट्र मानेको छौँ, तर संविधानमा नभएको कारणले गाह्रो भएको छ। त्यसैले संविधानमा पनि हुन्छ, निर्धक्क हुन, तर हामी एकजुट हुन आभारी छौँ। काङ्ग्रेस पार्टी पनि के हुन्छ, फुट्दैछ। मैले हिजो भनेको थिएँ, शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्डको आराम गर्ने समय हो, केही समयपछि आराम गर्नुहुन्छ, चिन्ता नगर्नु बिल्कुल। मैले त्यो भनिसकेको थिएँ, प्रचण्डको त नाम निशानै नलिनुहोस् भनेको, उसले पार्टी नै छोडिसक्यो, सकिसक्यो होइन। अब केपी र शेरबहादुरको बाँकी छ, उसको पनि हुन्छ पछि बिस्तारी, समय लाग्छ, थोरै समय प्रतीक्षा गर्नु चाहिँ पर्छ क्या, थोरै समय। र शेरबहादुर देउवाको पार्टी फुट्छ फेरि है, ऊ सभापतिबाट हट्न मानेन भने पार्टी फुट्ने, विध्वंस हुने आउँछ, हेरिरहनु होला। धेरै कुराहरू हुन्छ पछि पछि जनताले सम्हाल्ने खालको योग छ, जनताले सम्हाल्छन्, युवाहरूले सम्हाल्छन्, बुढाहरूको काम छैन। यति कुरा धैर्यवान हुनुहोला, पहिले पनि भनेको थिएँ। र नेपालमा हिन्दू राष्ट्र भइसकेपछि मात्र भारतमा हिन्दू राष्ट्र हुन्छ। भारतमा हुन्छ भनेर भन्नुहुन्छ, हुन्छ क्या। नरेन्द्र मोदी भनेको अन्तिम प्रधानमन्त्री, भारत के अन्तिम प्रधानमन्त्री है नरेन्द्र मोदी। उसके बाद होगा सैनिक शासन है, सैनिक शासन हुन्छ भारतमा। अब हिन्दू राष्ट्र हुन्छ, अब सैनिक शासन हुन्छ, त्यसपछि अब राजा छ भने राजाले गर्छन्, अब सैनिकले गर्छन्, र पछि पछि मिलाउँदै जान्छन्। त्यो के प्रक्रिया छ यतातिरको म जान्न, म बढी चासो र बढी विश्वास म मेरो देशलाई गर्छु। मेरो देश रोएको छ, गणतन्त्रको देहान्त भइसक्यो, मृत्यु भइसक्यो, कहिले? भदौमै भएको। म बारम्बार भन्दैछु, मैले जेठमा गरेको प्रेडिक्सनमा भन्दैछु, वैशाख भदौबाट तपाईँले हेर्नु होला कस्तो स्थिति आउँछ। भदौको 21 गतेदेखि 28 गतेसम्म कालो दिन भनेर पहिले पनि भनेको थिएँ, अनि भदौ महिनामा पनि भनेको थिएँ 18 गते होइन, जेठमा पनि भनेको थिएँ यही सालको है।
त्यसैले गर्दाखेरि के हुन्छ, अब म मरे, जस्तै फर इक्जाम्पल म मरे, मलाई घरमा राखेको छ तुलसीको मोठमा, बुवा आमाको मायाले, गाउँ छिमेकीको मायाले रुँगेर राखेका छन्। मेरो छोरा परदेशमा छ होइन, र परदेशबाट आउँदैछ अनि मात्र लास उठाउनु भनेको कारणले मलाई रुँगेर राखेको छ भने जस्तै गणतन्त्रलाई पनि अहिले घरको दैलोमा राखेको छ, रुँगेर राखेको छ, तालमेल मिलेको छैन। विदेशबाट अब विदेशी एजेन्डाबाट चलेका छन् यता यिनीहरू सबै, आइएनजिओ एनजिओ के के हो, दलाली एमसिसी सेमसिसी सबै देश बेचेर, बेच्न चाहिँ बेचेको छैन, भित्री भित्री खोक्रो पारेका छन् विदेशमा मिलेर। हो, उनीहरूले स्वीकृति दिने बित्तिकै 5 बुद्धे हुन्छ कि 7 बुद्धे हुन्छ कि कति बुद्धे सहमति गरेर राजालाई राख्छन्। अनि त्यो भनेको जलाएको, त्यो भनेको चाहिँ घाटमा लगेर जलाएको। त्यसपछि 2047 सालको संविधान लागू हुन्छ, प्रदेश खारेज हुन्छ होइन, हिन्दू राष्ट्र नेपाल हुन्छ, राजालाई गद्दीमा राख्ने। This is my भविष्यवाणी, यही हुन्छ। के हुन्छ? यही हुन्छ। धैर्य राख्नुहोस्, स्थिर रहनुहोस्, वचन सम्झिनुहोस्। यो तपाईँहरूले मोहनी बाबाको वचन सम्झिँदा पनि हुन्छ, एउटा गुरुको वचन सम्झिँदा पनि हुन्छ, ढोङ्गी पाखण्डी भन्नुहुन्छ नि त्यसको वचन सम्झिँदा पनि हुन्छ है। र म अहिले श्रीधाम वृन्दावन यस दिव्य भूमिमा बसेर यो भिडियो बनाउँदैछु र तपाईँहरूले कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्न सक्नुहुन्छ है। अरू जाउँ, अब देश विदेशमा उथल पुथल आउँछ, मैले बारम्बार भनेको छु। 26देखि 32सम्मको कन्डिसन नराम्रो छ है। नेपाल, चीन होइन, अनि भारत, अमेरिका नराम्रो कन्डिसन छ भनेर मैले बारम्बार पहिलेदेखि भनेको। अहिले अमेरिकामा अस्ति ऊ भयो, के अरे अमेरिकाले हाइज्याक गर्यो को कोलाई, कुन कुन देशलाई, त्यो तपाईँहरूले देखिसक्नु भएको छ होइन। र अरू अरू देशमा पनि एउटा मात्र देशमा उठाएको होइन, अहिले भर्खर त एउटा मात्र देशमा राष्ट्रपतिलाई उठाएको छ, अरू देशमा पनि उठाउँछन्, चिन्ता नगर्नु, हेरिरहनु होला। देश विध्वंस हुन्छ, अमेरिका त पतन हुन्छ, पछि गएर पतन हुन्छ, खोक्रो हुन्छ नेपाल जस्तै। अमेरिकामा पनि सैनिक शासन पछि पछि हुनसक्छ, अनि समय लाग्छ। 2026देखि 32को भित्रमा हेर्नु न। र सेयर बजारको कन्डिसन भन्नुहुन्छ, नेपालमा मैले बारम्बार भनेको छु सेयर बजार राम्रो हुँदैन नेपालमा, बाहिरी कन्ट्रीहरूमा राम्रो हुन्छ भनेर भनेको छु होइन। सुन चाँदीको मूल्य 2026मा त एकदमै राम्रो छ। अस्ति पनि भने थोरै समय केही घट्छ, त्यसपछि राम्रो हुन्छ। सुन चाँदीमा लगानी गर्दा हुन्छ, चाँदीको भाइ चाहिँ हाई जान्छ, पहिलेदेखि नै भनेको छु मैले होइन। यसमा राम्रो हुन्छ, सुन चाँदीमा जग्गा जमिनमा लगानी गर्नुहोस्, एकदमै राम्रो हुन्छ, एकदमै रमाइलो हुन्छ र रमाइलो पनि हुन्छ, एकदमै बढ्छ, बढेपछि रमाइलो पनि हुन्छ, त्यसैले लगानी गर्नुहोस्, यस क्षेत्रमा राम्रो हुन्छ है। स्वदेशलाई माया गर्नुहोस्, स्वदेशलाई माया गर्नुहोस् है, स्वदेशमा रहनुहोस्, स्वदेशलाई माया गर्नुहोस्। स्वदेशमा बस्न बाध्यता भएन, बाहिर बस्नुहुन्छ भने स्वदेशलाई माया गर्नुहोस्, आफ्नो धर्ममा माया गर्नुहोस्, आफ्नो संस्कृतिलाई माया गर्नुहोस्, आफ्नो मातृलाई माया गर्नुहोस्। र नेपालमा राजतन्त्र फर्केपछि यो बालकले पनि नेपालमै कुटी बनाएर बस्छु भनेर मैले बारम्बार भनेको छु होइन। केही समयपछि राजा आएको 1-2 वर्षपछि केही समयपछि म नेपालमै बस्छु है, मैले बारम्बार भन्दै आएको छु यो कुराहरू। र एउटा स्थान बनाउँछु, त्यसपछि कहाँ जहाँ बसे पनि विशेष चाहिँ नेपालमै बसेर मैले सेवाहरू गर्ने अवसर मिलोस् भनेर भगवान्सँग पनि भनेको छु र नेपालमै बस्छु म पछि है। अब विभिन्न देशहरूमा अप्ठ्यारो पर्दैछ, यो अप्ठ्यारो केले पारेको थाहा छ? केवल द्वन्द्वले पारेको। मुन्ड मुन्ड मतेर भिन्ने भनेको छ नि, मुन्ड मुन्ड मात्रै भिन्ने होइन। हाम्रो भिन्न भिन्न सोच हुन्छ नि, विवेक हुन्छ नि होइन। त्यसैले गर्दाखेरि हामी डुबेको छौँ, माया मोह कल्पनामा डुबेको छौँ, अनि त्यसपछि हामी द्वन्द्वमा डुबेको छौँ, आफूले लुट्न खोजेको छौँ, सर्वभौमको लागि हेरेको छैन, आफ्नो लागि आफ्नै घरको लागि मात्र हेरेको छौँ। त्यही भएको कारणले हामी डुबेको छौँ। त्यसैले हामीले सबैको हित हुने कुरा गर्नुपर्छ। हिजो राजाले भन्नुभएको छ, हाम्रो बडा महाराज धीराज होइन, पृथ्वी नारायण शाह, उहाँले पनि भन्नुभएको छ, राजाले मात्र देश सम्हाल्ने होइन, जनता र राजाले सबैले सम्हाल्ने भनेर भन्नुभएको छ। सबैले सम्हाल्छन् है। र हाम्रो देश राजतन्त्र देश छिट्टै हुँदैछ, शीघ्र हुँदैछ। यो कुरा लेखेर राख्नुहोस्, भविष्यवाणी हो यो है। प्रदेश खारेज, संविधान खारेज, हिन्दू राष्ट्र नेपाल र राजा आउने कुरा 100% हो। र प्लेन क्र्यास हुन्छ, ठुलो शीर्ष नेताको मृत्यु हुन्छ भनेको थिएँ मैले होइन। अस्ति नै अब्दुल अलाम के केसको भयो, यो होइन अझै हुँदैछ, माघको 18 गतेदेखि चैत्र 13 गतेभित्र अझै हुन्छ। र अस्ति एउटा प्लेन के अरे हेलिकप्टर क्र्यास भयो, मैले भविष्यवाणी गरेको थिएँ। त्यसपछि अस्ति प्लेन पनि क्र्यास भयो, तर कोही कसैलाई केही भएन। म धेरै धेरै धन्यवाद भगवान्लाई दिन्छु, केही नहोस् कसैलाई। तर अझै पनि हुँदैछ चैत्र 13 गतेभित्रसम्म, त्यसैले धैर्यवान हुनुहोला है, धैर्यवान हुनुहोला। पुस र माघ चाहिँ के अरे माघ र फागुन चाहिँ विशेष हुन्छ है। यसमा चाहिँ मृत्यु धेरै हुने, भयावह हुने हुन्छ। यो पुसको अन्तिम फेजबाट हुन्छ। विभिन्न देशमा मान्छेहरू धेरै मर्ने होइन, धेरै मृत्यु दाह संस्कारहरू हुने पनि हुन्छ। र चैत्र 13 गतेभित्र आमूल परिवर्तनको योग पनि छ। त्यसैले गर्दाखेरि सबैले जोगिनु होला। डर देखायो भन्छु मैले, डर देखाएको होइन, जोगिनु होला। भगवान्को नाम खुब गर्नु होला, जाप गर्नु होला। भगवान्को नामले सबै काट्छ, सबै काट्छ। भगवान्को नाम चाहिँ खुब जाप गर्नु होला है। भगवान्को नाम जाप गर्दै गर्दै अगाडि बढ्नुहोस् र आफ्नो जीवनलाई परिवर्तन गर्नुहोस्, सकारात्मक मन हल्काउनुहोस् है त। ल अहिलेलाई भने यति नै भिडियो छ, पछि फेरि पुनः भिडियो लिएर आउनेछु है त। जय जय श्री राधे श्याम।